सत्तारूढ नेकपाले जनताको जनवादलाई नै राजनीतिक कार्यदिशा बनाउने भएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली यसमा सहमत देखिएका छन्। पार्टी सचिवालयको गत शनिबार बसेको बैठकमा राजनीतिक प्रतिवेदन प्रकाशन गर्नुपर्ने एजेन्डा छलफलमा आएपछि कार्यदिशाबारे विवाद देखिएको थियो। जनताको जनवाद कि जनताको बहुदलीय जनवाद जबज कुन मान्ने भन्नेमा नेताहरू दुई धारमा बाँडिएका थिए। प्रधानमन्त्री ओलीले एकीकृत पार्टीको कार्यदिशा पुनर्लेखनको प्रस्ताव अघि गर्दै जबज जोड दिएका थिए। तर अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकता प्रक्रियामा भएको सहमति भन्दा दायाँ बायाँ नगरी त्यसलाई कार्यान्वयन गर्नुपर्ने पक्षमा उभिएका थिए। पार्टी एकता गर्दा जबज र 21औं शताब्दीको जनवाद र माओवादीलाई महाधिवेशनमा बहसमा लैजाने गरी स्थगन गरिएको थियो। तत्कालीन एमाले जबज र तत्कालीन माओवादीले 21औं शताब्दीको जनवाद र माओवाद मान्दै आएका थिए। महाधिवेशनसम्म समाजवाद उन्मुख हुने गरी जनताको जनवाद राजनीतिक कार्यक्रम बनाएर जाने सहमतिमा एमाले र माओवादीबीच एकता भएको थियो। यो समाचार आजको अन्नपूर्ण पोस्ट दैनिकमा रामकृष्ण अधिकारीले लेखेका छन्।